प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। दोस्रो तिमोथी 2:24 र 25 पद। जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस् यो सुन्दर समयमा। प्रियजनहरू, हामी प्रभुका जन भइकन पनि, प्रभुका छोराछोरी भइकन पनि, या भन्नुपर्दा परमेश्वरको सेवक भइसके पछाडि पनि झगडालु स्वभाव, ईर्ष्यालु स्वभाव, छिट्टै रिसाउने र झगडा गरिहाल्ने चरित्रका कतिजना व्यक्तिहरू मण्डलीमा र मण्डली बाहिर भेटिँदछन्। तर यस विषयमा पवित्र धर्मशास्त्रले हामीलाई के बताउँदछ त? किन बेमेल, किन झगडा, किन ईर्ष्या र किन विश्वासी परिवारहरूबीच एकअर्कामा मनमुटाव? यस विषयमा आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट केही कुराहरू जानौँ। सुरुमा नै यहाँहरूको बीचमा मैले दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 24 र 25 पद पढिदिएँ। प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील, नम्रता हुनु पर्यो। अर्थात् यति मात्र नभएर तपाईँको विरोध गर्नेहरूलाई सुधार्ने व्यक्ति पनि हुनु पर्यो र चेतना आएर पछिका दिनहरूमा तपाईँका विरोधीहरूले सत्यतालाई कहीँ बुझ्न सक्नेछन्। प्रियहरू, प्रभु येशूले पनि झगडाको विषयमा यसो भन्नुभएको छ। मत्तीको पुस्तक 18 अध्यायको 15 देखि 17 पदमा हेऱ्यो भने त्यहाँ यसरी भनेको छ, यदि तिमीहरूको बीचमा झगडा अथवा मनमुटाव छ भने पहिला आफै मिलाप गर, अथवा तिमीहरू दुई हुँदा मिलाप गर। आउनुहोस् मण्डली परिवार, हामी हेरौँ है त 15 पद। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्ना साथ अरू एक वा दुईजना लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह हो भनेर भन्दछ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा हामीले सकेसम्म मिलापको काम गर्नु पर्यो। सुरुमा दुईजना बीच, त्यस पछाडि साक्षी लगेर र त्यसपछि मण्डली लगेर पनि तपाईँ र हामीले मिलापको कामहरू गर्न सक्छौँ। प्रियहरू, आज झगडा के कुराले उत्पन्न हुँदछ? धेरै समयमा झगडाहरू उत्पन्न हुने मेन कारण भनेको चाहिँ, मुख्य कारण भनेको चाहिँ तितोपना हो। तितोपनाको विषयमा एफिसीको पुस्तकले के भन्दछ त? हेरौँ है त। एफिसीको पुस्तक 4 अध्याय, यहाँ पावलले एफिससको मण्डलीलाई लेखेर यसरी भन्दछ। एफिसी 4 अध्यायको 31 र 32 पद, सबै तितोपना, क्रोध, रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल हृदयको र दयालु हौ, कोमल मनको र दयालु हौ। हामी दयालु हुनुपर्दछ, अर्थात् हामी कोमल मनको हुनु पर्यो, क्षमा दिनु पर्यो, क्षमा लिनु पर्यो। तितोपनाको जराहरूलाई हामीले निकालेर फालिदिउँ। फेरि पनि झगडा के के कारणले हुँदछ त? यदि हामीले अझै हेर्ने हो भने याकुबको पुस्तकले पनि झगडाको विषयमा के भन्दछ? याकुबको पुस्तक 4 अध्याय हामी हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ। 4 अध्यायको 1 पददेखि लिएर 3 पदसम्म हेरौँ। तिमीहरूका बीचमा लडाई र झगडा कुन कुराले ल्याउँछ? कि सबै तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाद्वारा आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ, लडाई गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ भनेर पवित्र धर्मशास्त्रले भन्दछ। हामीले यसबाट के बुझ्दछौँ भन्दा आज झगडा हुनुको कारण आफ्नो जिद्दीपनाले गर्दाखेरि, झगडा हुनुको कारण तपाईँको बोलीले गर्दाखेरि पनि हुनसक्छ। मेरै बोली ठिक, मैले भनेको हुनै पर्छ भन्दाखेरि झगडा उत्पन्न हुने हो। यो अङ्गहरूको अभिलाषा अर्थात् यसलाई सङ्घर्ष पनि भनिन्छ। प्रियहरू, आज वचनद्वारा हामीले सुनेका छौँ। यसकारण रिस, डाहा, झगडा र बेमेललाई हामीले छोडी अगाडि बढ्नुपर्दछ। त्यसो भए अब के गर्ने त? अब के गर्ने भन्दा फिलिपीको पुस्तक 2 अध्यायको 4 पदले हामीलाई भन्दछ कि आफ्नो भलाइ मात्र नखोज। फिलिपी 2:4 पदले हामीलाई कति मिठो वचन दिनुहुन्छ है। यहाँनिर 4 पदमा हेऱ्यो भने तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। मेरै सबै ठिक हुनुपर्छ भनेर होइन, अरूको हितलाई पनि हामीले खोज्नु पर्दछ। त्यति मात्र होइन, हाम्रो जवाफहरू पनि नम्र हुनुपर्दछ। हितोपदेशको पुस्तकलाई यदि हामीले पल्टाएर हेर्ने हो भने त्यहाँनिर वचनले हामीलाई के सिकाउँदछ? हितोपदेशको पुस्तक 15 अध्याय म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यस प्रकारले लेखिएको छ। हितोपदेशको पुस्तक 15 अध्यायको 1 पद, नम्र जवाफले क्रोधलाई शान्त पार्छ र कठोर वचनले रिस उठाउँछ। अब तपाईँ कठोर वचन बोल्नुहुन्छ कि नम्र जवाफ दिनुहुन्छ? हो, तपाईँ भलाइ चाहनुहुन्छ भने नम्र जवाफ दिनुहोस्। याकुबले यसरी भन्दछ कि प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनुमा धीमा हुनुपर्दछ। याकुब 1:19 पद। प्रियहरू, तपाईँ र मेरो जीवनमा खराबीले राज्य गरेर खराबीले जित्नु हुँदैन, तर भलाइले जित्नु पर्दछ। रोमीको पुस्तक पल्टाएर हेर्ने भने त्यहाँनिर प्रभुको वचनले यस प्रकारले हामीलाई भन्नुहुन्छ। रोमीको पुस्तक 12 अध्यायको 21 पद, रोमीको पुस्तक 12 अध्यायको 21 पद यहाँ यस प्रकारले लेखिएको छ। म तपाईँहरूको निम्ति पढिदिनेछु। खराबबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। हामी खराबबाट पराजित हुने होइन, खराबीबाट पराजित हुने होइन, तर खराबीलाई त भलाइले जित्नु पर्दछ। असल गरौँ, असल कामले हामी जितौँ। परमेश्वरले हामी प्रत्येकको जीवनमा आशिष दिनुभएको होस्। आज हाम्रो बीचमा हामीले बेमेल झगडाहरूलाई त्याग्नु पर्दछ। अब हामी परमेश्वरको गवाही भई जिउँ, उदाहरण भई जिउँ। अरूले हेर्दा हामीलाई जुन ज्योति देख्दछ त्यो ज्योति हामी भित्र चम्केको होस्। यस्तो नहोस् कि ज्योतिभित्र, प्रभु येशूले भन्नुभयो तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। तर हामी ज्योतिभित्र नै खोज्नुपर्ने ज्योति नहोस्, ज्योतिभित्र हराएको ज्योति नहोस्, बरु ज्योतिभित्र चम्किरहने ज्योति भई प्रभुको महिमा निरन्तर गरिराखौँ र हाम्रो गवाहीलाई कायम राखौँ, उदाहरण भई प्रभुको महिमा निरन्तर गरिराखौँ। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त आशिष दिउन्। जय मसीह, जय मसीह। God bless you. प्रभुको महिमा होस्।